नमस्ते, म डाक्टर विष्णु। आज मैले यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ यो केही दिनदेखि मेरो ओपिडीमा चाहिँ हैन हाम्रो कुनै यो महिला दिदीबहिनीहरू बिच हैन धेरै यस्तो महिला दिदीबहिनीहरू चाहिँ विशेष गरी यो निराशापनको बिमारी लिएर आइराखेको कारण चाहिँ हेर्दै जाँदाखेरि अथवा सोद्धाखेरि जुन हाम्रो इतिहास सोध्ने भन्छ अथवा हिस्ट्री सोध्ने भन्छ, त्यसको मुख्य कारण चाहिँ मुख्य जड चाहिँ एकदमै पारिवारिक तनाव, श्रीमानको तनाव अथवा घर परिवारको तनाव जुन चाहिँ बिहे गरिसकेपछि सुरु भयो र निरन्तर तनाव चाहिँ नि भइराख्यो 10 वर्षसम्म पनि। अब कति गर्ने, त्यो तनाव चेन्ज नै हुँदैन। एकपटकको झगडा भयो अनि त्यो एकपटक अथवा दुईपटक केही मनमुटाव अथवा झगडा भयो, त्यो केही दिनपछि अथवा छलफल गरेर जुन समाधान भयो, मैले फरक बुझेछु, मैले तिमीलाई यसरी भनेछु अथवा होइन यस्तो होइन रहेछ, अथवा एकले अर्कोलाई बुझेपछि अथवा गल्ती भएको छ अथवा केही समाधान निस्केपछि संवादद्वारा त्यो समाधान त्यसपछि ती व्यवहारहरू नदोहोरिने हुन्छन्। त्यहाँबाट निस्केको निराशापन चाहिँ फेरि सपोर्टिभ हुन्छ भने त्यसको रोल होइन त्यो चिजहरू कम हुन्छ। तर निरन्तरको तनाव होइन अनि तनाव, त्यो पारिवारिक तनाव अथवा होइन व्यक्तिगत तनाव, काम तपाईँले काम कम गर्नुभयो अथवा काम पुगेन अथवा हेर्ने दृष्टिकोण, परिवारले हेर्ने दृष्टिकोण सबै त्यो चाहिँ परिवर्तनै भए छैन, अथवा अर्को तपाईँको घरमा नयाँ मान्छे आएछ भने पनि उसलाई फरक हेर्ने अनि पुरानोलाई भइराखेकोलाई चाहिँ फरक उही पुरानै तरिकाले हेर्ने, समान व्यवहार अथवा होइन पहिला बिहे गरेर आएछ भने त त्यसरी हेर्नु पर्यो। त्यस्तो भइरहँदाखेरि अब बाँच्ने के का लागि त? अनि अस्ति मसँग कि म यो तनाव मेरो घरमा यस्तो छ डाक्टर, अब तपाईँले दिएको औषधिले कसरी के सहयोग गर्ला र केही सहयोग गरे जस्तो भइरहेको छैन। अब मेरो त अझ एउटा दुईवटा केसमा त कस्तो पनि देखिएको थियो कि म यो घरमा बस्न सक्दिनँ, मलाई धेरै अत्याधिक पीडा भयो भनेर जुन पुरानो घर अथवा हामी जुन माइत अथवा के बायोलोजिकल आमा बुवा दाइ भाइकोमा उहाँहरूलाई सेयर गर्दा चाहिँ होइन तपाईँ त त्यहीँ नै बस्नुपर्छ, यता आयो अथवा आउने भन्ने चाहिँ हामी ल्याउन सक्दैनौँ, अथवा तपाईँलाई छुट्टै राख्न अथवा तपाईँ छुट्टै बस्नु हुँदैन, यो हाम्रो इज्जतको सवाल छ, हाम्रोमा कसैले पनि यस्तो गरेको छैन, तपाईँ बिहे गरिसकेपछि नि त्यो बिहे गर्दाखेरि अथवा यो हाम्रो समाज कि एकपटक बिहे कि 7 पुस्ता अथवा 7 जन्मसम्मको बिहे हो, फेरि पटक पटक जस्तोसुकै परोस् जेसुकै होस् भन्ने जस्तो जुन हाम्रो दिमागमा अथवा त्यसरी बसेको छ अथवा समाजले त्यसरी हेर्ने गरेको छ। त्यसैले अब कहाँ जाने, के गर्ने, कसरी बाँच्ने, न बाहिर निस्किन सक्छु होइन सम्बन्धबाट, भन्दा बाँचेर के अर्थ। अनि इभन तपाईँको त्यो औषधिहरू चाहिँ लिएर आएर राखेको अथवा प्लान गरेर गरेको यस्तो घटनाभन्दा पनि यी चिजहरू यस्तो चिजहरू एकदमै बढी जस्तो देखिएको छ। त्यसैले यो भिडियो बनाउनुको कारण चाहिँ अब हाम्रो समाज बाहिरको विकसित समाजहरू हेऱ्यो भने कुनै पनि सम्बन्धहरू तनावमा गुज्रिरहेछ अथवा एकले अर्कोलाई बुझिरहेको छैन, अथवा केटा मान्छेले अथवा केटी मान्छेले चाहिँ सम्बन्धमा विश्वासघात गर्यो, परिवार बिहे गर्यो, बिहे गर्दा गर्दै पनि अर्कोसँग सम्बन्ध भयो होइन, अथवा कुनै मानसिक तनावहरू चिट गर्यो जुन भन्छ होइन, यो भयो भने चाहिँ अथवा कुराहरू मिलेन अथवा उसले आफ्नो अनुसार भनेको गर्न सकिएन भने उनीहरू सजिलै चाहिँ त्यो समाज, त्यो विकसित देशहरू उनीहरूलाई चाहिँ अनि हामी बस्न सकेनौँ भने चाहिँ सजिलै थाहा हुन्छ कि उनीहरू हामी छुट्टिन्छौँ, अब हामी सक्दैनौँ भने हामी छुट्यौँ भनेर अनि छुट्टिन्छ। त्यसैले अब यो होइन यो चाहिँ एकदमै समय जस्तो अब हाम्रो आमा बुवालाई हेऱ्यो भने चाहिँ एकपटक बिहे गरेपछि सधैँभरि हो कि जति कुटपिट भयो, जति यातना भयो परिवारले दिने होइन, श्रीमानले दिने। कुनै कुनै खण्डमा यस्तो होइन कि महिला मात्रै हुन्, कहीँमा चाहिँ केटा मान्छे पनि पीडित भइराखेको हुन्छन्। हामीले समाचार विभिन्न समाजमा, ठुलो समाजमा हेर्दाखेरि चाहिँ त्यस्तो पनि देखिन्छ। त्यसैले त्यो सम्बन्धलाई जबरजस्तीको सम्बन्ध, मान्छे ज्यान फालेर जानुभन्दा दुवैले होइन, अनि उसको जो केटी मान्छे छ कि उताको पुरानो जो भाइ दाइ आमा बाबा हुनुहुन्छ उहाँले पनि यदि उहाँलाई अप्ठ्यारो भइराखेछ भने चाहिँ सहजीकरण गरिदिनु पऱ्यो, समाजले सहजीकरण गर्नु पऱ्यो। यता घरकोले पनि अब त्यो पीडा दिने मान्छेले सहजीकरण कमै गर्दो रहेछ, समाजले सहजीकरण गर्नु पऱ्यो। यस्ता समस्याको बारेमा हामी कोही चाहिँ सँगै बस्न सकिरहेको छैन भने चाहिँ अनि त्यो सम्बन्धलाई सहजीकरण अब कसरी गर्ने भनेको यदि छुट्टिएर हामी होइन बस्दाखेरि चाहिँ सजिलो छ त्यो मान्छेलाई, समाजलाई केही दिन सक्छ भने चाहिँ त्यो ज्यान फाल्ने भन्दा, पीडा दिनुभन्दा, पीडा गरेर भन्दा चाहिँ छुट्टिएरै बस्न सजिलो हुन्छ होला। त्यसैले यो चाहिँ अब हामी खुसी कसरी हुने, अन्त्यमा त खुसी कसरी हुने कोही पनि मान्छे होइन भने चाहिँ अनि एउटा खुसी हुने बाटो चाहिँ त्यो पनि हो। सायद त्यो नेपालमा चाहिँ जुन विकसित देशहरूमा चाहिँ उनीहरूको जुन सम्बन्ध विच्छेदको के भन्छ दर एकदमै बढी छ, हाम्रोमा चाहिँ कम छ, तर उनीहरू खुसी छन्। अनि हामी तर हाम्रो समाज यसरी मिलेर बसेको छ। हाम्रो समाज चाहिँ सङ्कुचित पनि छ, सङ्कुचित छ कि जबरजस्ती राखिएको छ होइन। अनि धेरैमा त्यो केटी मान्छेलाई र कम हदसम्ममा केटा मान्छेको पनि पीडाहरू छैनन् भन्न चाहिँ सकिँदैन, छन्। त्यसैले त्यस्ता चिजहरूलाई चाहिँ यदि समस्या आइराखेको छन्, विभिन्न समस्याहरू यदि बस्न सकिँदैन, बस्न सकेको छैन भने चाहिँ कुनै पनि होइन श्रीमान श्रीमती अथवा तपाईँले कसैलाई होइन आफ्नो दिदी बहिनी तपाईँसँग हामीसँग त्यसरी आइराखेछ भने चाहिँ बस्न सकिएको छैन भने चाहिँ उनीहरूलाई स्वतन्त्र बनाउनु चाहिँ राम्रो हुन्छ, न कि बिमार भएर पीडा भएर कि ज्यान फाल्ने होइन। मान्छे त्यहाँ जिउन आएको हो अनि न अब केही गर्न सक्दैन होइन, किनै भविष्यै छैन भने के गर्न सक्छ त, के गर्ने त? त्यसपछि उसँग दिमागमै ब्ल्याङ्क हुन्छ कि अब के को लागि जिउने। त्यहाँ घरमा पीडा कन्टिन्युस छ, निरन्तर छ, 10 वर्ष भयो, अझ बढिराखेको छ, कुनै होइन परिवार चेन्ज भन्ने यो नै छैन। भनेपछि त्यसैले सोच्नुपर्ने समय अथवा सहजीकरण गर्ने समय चाहिँ आएको छ। समाजलाई सजिलो बनाउने र थोरै फेर्ने दिमागमा जुन पूर्व आग्रह जस्तो चिज छ कि सँगै नै सधैँभरि सँगै हुनुपर्छ, त्यसलाई चाहिँ हामीले अब फेरि फेर्ने, फेरि फरक तरिकाले हेर्ने, कसरी सजिलो हुन्छ बनाउने भन्ने छ। त्यसैले यो भिडियो यसैको बारेमा। हस्त, नमस्ते।